बालेनको दहरा नाङ्ग्रा फुकाल्न थालियो धमाधम। प्रमुख प्रशासकीय अधिकृत प्रकरणमा उपमेयर, ओडाध्यक्ष र कर्मचारीको साथ नपाएपछि एक्लिएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन थप अप्ठ्यारोमा पर्दै गएका छन्। पदीय जिम्मेवारीका हिसाबले अभिभावक भूमिकामा रहनुपर्ने मेयर सबैसँग पंगा लिन थालेपछि आफै मर्कामा परेका छन्। यसअघि उनका एकलकाटे स्वभाव र हस्तक्षेपकारी कार्यशैलीबाट आजित ओडाध्यक्ष र कर्मचारीहरू अब भने वारपारको मनस्थितिमा पुगेको देखिन्छ। नगर प्रहरी लगाएर प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास असफल भएसँगै ओह्रालो लागेका बालेनलाई केही दिन यता एकपछि अर्को प्रतिकूल निर्णय सामना गर्न परिरहेको छ। पछिल्लो पटक महानगरका कर्मचारी र ओडाध्यक्षहरूको च्याम्बरमा जडान गरिएको सीसीटीभी निकाल्न थालिएको छ। मेयर बाहेक महानगरका अन्य कर्मचारी र ओडाध्यक्षको कोठामा अडियो समेत सुनिने र रेकर्ड हुने गरी सीसीटीभी जडान गरिएको छ। बालेनले आफ्नै च्याम्बरमा बसेर सीसीटीभी हेर्दै सारा कन्ट्रोल गर्ने गर्थे। कानून त उक्त कार्य व्यक्तिगत गोपनीयताको हक विपरीत भए पनि त्यस विरुद्ध अहिलेसम्म कसैले बोल्न आँट गरेको थिएन। हिजो बसेको सुशासन समितिको बैठकले सबैतिरका सीसीटीभी हटाउने निर्णय गरेको र हिजै प्रमुख कार्यकारी अधिकृत गुरागाईको कोठाबाट झिक्न सुरु गरेको बताइएको छ। उक्त समितिको प्रमुख 36 नम्बरका वडाध्यक्ष खेम सिमारी हुन्। काङ्ग्रेसबाट निर्वाचित उनी नेतृत्वको समितिले बालेनले मात्र प्रयोग गर्दै आएको लिफ्ट सबैको लागि खुला गर्ने निर्णय पनि गरेको छ। केपी ओली प्रधानमन्त्री भएदेखि एमालेसँग लफडा पर्दै आए पनि काङ्ग्रेसबाट निर्वाचित ओडाध्यक्षहरू तटस्थ बस्दा कार्यपालिकामा बालेनलाई चुनौती थिएन। तर यसपटक प्रशासकीय अधिकृतलाई रोक्न बालेनले जस्तो शैली अपनाए त्यसप्रति काङ्ग्रेसी जनप्रतिनिधि बढी आक्रोशित देखिएका छन्। महानगर प्रवक्ता समेत रहेका वडाध्यक्ष नवीन मानन्दरले केही दिन अघि एउटा टेलिभिजन अन्तर्वार्तामा बालेनलाई राजा होइन महाराजा भनेर कटाक्ष समेत गरेका थिए। उपमेयर वडाध्यक्ष हुँदै कर्मचारीसम्म एकतिर उभिएपछि एक्लिएका मेयर बालेन लामो समयदेखि कार्यालय समेत गएका छैनन्। हिजो सुशासन समितिले सीसीटीभी झिक्ने निर्णय गरिरहँदा उनी ढुङ्गे धाराको अवलोकनका लागि गएका थिए। अहिले नगर प्रहरी प्रमुख राजु पाण्डे बाहेक प्राय सबै कर्मचारी मेयरको विपक्षमा देखिन्छन्।